आज यहाँले आसामको विभिन्न जिल्लाहरूमा, विभिन्न क्षेत्रहरूमा 162वटा चिया बगानमा आफ्नो काम गरिसक्नु भएको छ भनेदेखिलाई पश्चिम बङ्गालको दार्जिलिङमा पनि उहाँहरूले 23वटा चिया बगानलाई लिएर यस्तो बाल अभियान, बाल सुरक्षा अभियान अनि महिला सशक्तिकरण, नारी सशक्तिकरणको कार्यक्रम लिएर उहाँहरू अघि हुनुहुन्छ। अनि यसरी नै साक्षी, तपाईँहरूले देखिरहनु भएको छ, यो ब्यानरतिर साक्षीको नाम पनि यहाँ जोडिएको छ। साक्षी एउटा यस्तो एनजिओ जसले आफ्नो यात्राको 30 वर्ष पुरा गरिसक्नु भएको छ। 30 वर्षको अन्तरालमा पनि यहाँहरूले चेलीबेटी पढाउँ, चेलीबेटी बढाउँ, बाल सुरक्षा अभियान, नारी सशक्तिकरणमाथि उहाँहरूले थुप्रै थुप्रो कार्यहरू गरिसक्नु भएको छ। अनि आज दार्जिलिङको यस विभिन्न चिया बगानमा पनि उहाँहरूले कार्य गर्दै आइरहनु भएको छ। अनि 23वटा चिया बगानलाई लिएर उहाँहरूले काम गरिसक्नु भएको छ। अनि हाम्रा साक्षीका एक्जिक्युटिभ डिरेक्टर, प्रेसिडेन्ट, यहाँको विषयमा पनि म सानो कुरा बताउन चाहन्छु। उहाँ पनि एक नारी हुनुहुन्छ, फिमेल हुनुहुन्छ। अनि उहाँले आज थुप्रै थुप्रो उपलब्धिहरू हासिल गरिसक्नु भएको छ। आफ्नो घर परिवारको कार्यहरूलाई पर पन्साएर नारी सशक्तिकरण, बाल अभियान सुरक्षा, नारी सुरक्षालाई उहाँले पनि मनन चिन्तन गर्दै अघि बढ्नु भएको छ। यहाँले नेसनल अवार्डहरू पनि अघिबाटै प्राप्त गरिसक्नु भएको छ। कर्मवीर गोल्ड चक्र साथै कर्मवीर पुरस्कार पनि यहाँले हाम्रा former President of India APJ Abdul कलामको नाममा उहाँले प्राप्त गरिसक्नुभएका हाम्रा साक्षीका Executive Director President Ma'am Smita Bharati, Smita Bharati, welcome ma'am. यसरी अब हामी कार्यक्रमका प्रमुख अतिथिलाई निम्ताउन चाहन्छौँ। यहाँको परिचय जति दिए तापनि कम हुन जान्छ। म यति भन्न चाहन्छु, हामी प्रत्येक दर्शक अनि श्रोताहरूको हृदयमा उच्च स्थान ओगटिसक्नुभएका साङ्गीतिक आकाशका एक उज्ज्वल ध्रुव नक्षत्र गायक पुष्पन प्रधान हामी समक्ष हुनुहुन्छ प्रमुख अतिथिको रूपमा र यहाँलाई हामी मञ्चमा आइदिनु हुन आग्रह टक्राउँछौँ। आदरणीय गायक पुष्पन प्रधान र यहाँ हुनुहुन्छ हाम्रा भारप्राप्त सभासद महोदय श्री मिलेश राई, यहाँलाई पनि म मञ्चमा आइदिनु हुन आग्रह टक्राउँछु। हाम्रा विशिष्ट अतिथि, गेस्ट अफ अनर, यहाँलाई पनि हामी मञ्चमा आएर आफ्नो उपस्थिति राखिदिनु हुन आग्रह टक्राउँछौँ। श्री मिलेश राई, 24th constituency Mirik, भारप्राप्त सभासद, यहाँलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ। र अब हामी हाम्रा म्याम स्मिता साथै पुष्पन प्रधान अनि मिलेश राईज्यूलाई खदा अर्पण साथै यो फुलको गुच्छा दिएर हामी स्वागत जनाउन चाहन्छौँ। र प्रथम म्याडमले उहाँहरूलाई सम्मान जनाउनुहुनेछ खदा अर्पण गरेर। पुष्पन प्रधान, चर्चित गायक। र यहाँलाई हामी यो पुष्पगुच्छा पनि दिन चाहन्छौँ। यहाँको साङ्गीतिक जीवन अझै पनि अघि बढेर जाओस्। हाम्रो गेस्ट अफ अनर, विशिष्ट अतिथि आदरणीय सभासद महोदय मिलेश राईज्यू, यहाँलाई पनि हामी न्यानो स्वागतको साथमा खदा अर्पण गर्न चाहन्छौँ। अनि यहाँलाई पनि यो बुके भेट गरेर हामी सम्मान जनाइरहेका छौँ। र अब म समारोहका प्रमुख अतिथि, विशिष्ट अतिथि साथै हाम्रा स्मिता म्यामलाई दीप प्रज्वलन गरिदिनु हुन आग्रह टक्राउँछु। साक्षीका हाम्रा Executive Director President Ma'am Smita Bharati, यहाँको बाहुलीबाट पनि हामी दीप प्रज्वलन गरिरहेका छौँ। अनि यहाँले आज भारतका 40,000 भन्दा पनि धेर कलेजहरूमा गएर यसरी नै अवेरनेसको कामहरू गरिसक्नु भएको छ। माननीय President of India APJ Abdul कलाममाथि आधारित भएको यहाँले कर्मवीर गोल्ड चक्र साथै कर्मवीर पुरस्कार एउटा नेसनल अवार्ड हो, यो पनि म्याडमले अघिबाटै प्राप्त गरिसक्नु भएको छ। र स्मिता म्यामलाई जोरदार ताली बजाइदिने म आग्रह टक्राउँछु। यहाँको अगुवाईमा आज साक्षीले विभिन्न चिया बगानमा गएर यो जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। अति नै राम्रोसँगले सफल भएर जाओस् भन्ने भगवान्लाई कामना गर्दै हामी यो दीप प्रज्वलन गरिरहेका छौँ। र अलिकति दीप पनि हामी पछाडि सारिरहेका छौँ। क्रमैले हामी समक्ष हुनुहुन्छ दिपेश गिरी, OKTT State Representative Dipesh Giri. कृपया यहाँ भाइ अघि आइदिनु होला, मिस्टर दिपेश गिरी। र हाम्रो अतिथिहरूलाई धेरै धेरै धन्यवाद। पुष्पन भाइ, मिलेशजी, ma'am, thank you so much.
सपना बादल झैँ उड्ने, मेरो धुनमा सबै रमाउने, मेरो तालैमा सबै नाच्ने, जीवनका मिठा पलमा हाम्रो यो चाहनामा। ताराहरू झैँ चम्कौला, इन्द्रेणी रङले रङ्गाउला, जीवनका मिठा पलमा हाम्रो यो चाहनामा। यो मनको खुल्ला पन्नामा तिम्रै नाम कोरी सजाउने छु। यो मनको खुल्ला पन्नामा तिम्रै नाम कोरी सजाउने छु। आउनेछ एक दिन राजकुमार, लानेछ मलाई डोलीमा। आउनेछ एक दिन राजकुमार, लानेछ तिमीलाई डोलीमा। मेरो चाहना आकाशलाई छुने, मेरो सपना बादल झैँ उड्ने, मेरो धुनमा सबै रमाउने, मेरो तालैमा सबै नाच्ने, जीवनका मिठा पलमा हाम्रो यो चाहनामा। ताराहरू झैँ चम्कौला, इन्द्रेणी रङले रङ्गाउला, जीवनका मिठा पलमा हाम्रो यो चाहनामा। जीवनका मिठा पलमा हाम्रो यो चाहनामा।
आमामामामामा। के हो राजकुमारी हो? गाला पनि तनङ तनङ पारेर कपालै थर्काउँदै घर घर नगएर के गरेको हो यस्तो?
होइन हौ, गोदामकुराको कर्म काकाको लटरी फस्यो अरे, त्यसैको खुसियाली मनाएको नि। बेलुकी पार्टी पनि दिन्छ अरे।
ए हो, गाँठे। ए केटी हो, बेलुकी पार्टी पनि दिन्छ अरे?
ए हो त, बेलुकी पार्टी पनि दिन्छ अरे है?
म जस्तो हिरो पनि चाहिएन अरे? उसो भए म त बर्बादै भएँ। औ गीता, औ चन्दा, औ तारा, उफ, म त बर्बादै भएँ।
फेरि सुरु भयो यो हिरो र हिरोइनको चुमाचुमी।
बे पनि होइन, बे भन न बे। फेरि अब यतापट्टि घर चाहिँ होइन, उतापट्टि घर जानुपर्छ। हिँड, जाउँ।
ए, उता चाहिँ तिम्रो घर होइन, पुलिस मामाको घर चाहिँ जानु पर्ला नि फेरि।
के को पुलिस मामाको घर हो? म त तिमीलाई बिहे गरेर लान्छु। हिँड, जाउँ अहिले नै।
यति सानो उमेरमा बिहे गर्यो भने के हुन्छ थाहा छ? तिमी भर्खर 20 पुग्यौ, म भर्खर 17 पुगेँ। यति सानो उमेरमा बिहे गर्यो भने पुलिसले पक्रिन्छ त।
ए बाबा, आइपुग्नु भयो?
आमा, आमा, यसपालि पनि मेडल जित्न सकेँ नि।
वाह, कस्तो खुसीको कुरा।
आमा, एकदमै खुसी पो छ त। बाबा।
ल, ल, ठिक छ, ठिक छ। तर छोरी चेलीको जात भएर हाफ प्यान्ट लाएर कुद्ने जमाना गयो। जे जति गरिस्, कुदिस्, अब सक्यो। घरको काम कुरामा ध्यान दे बरु।
होइन, बाबाले त के भनेको यस्तो? बिहे पो गरिदिन्छु भन्छ त मेरो। तर आमा,
आशा गर्नै पर्छ भन्दै थियो त।
हेर छोरी, छोरीको जन्म हारेको कर्म भनेको यही नै हो।
हम्जाएका चाहिँ मातेर घर हो। अन्त बुढीको पाला पनि दरवाजै खोल्दैन अरे। हम्जाएकाले पनि टक्क बुद्धि लगाएर कि बुढीलाई छुर्पी, छोरीलाई अमन्डा अरे हो। छोरीले चाहिँ त्यो सुनेर सट्टै दरवाजा खोलेर कि हम्जाएका सट्टै भित्र बसेर कि ल्याउनु नै भुल्दैछु भनेर।
अन्त?
अन्त सक्यो त अब जोक्स, हाँस्न।
सानो मान्छेको ठुलो कुरा होला। मैले त अघिबाट नै भन्दै थिएँ तपाईँहरूलाई, तपाईँ दुईजना त साह्रै भाग्यमानी हौ, साह्रै भाग्यमानी। आम्मामामामा।
एकदम ठिक छ, पक्का भयो। अब यही नानी हो मेरो घरको बुहारी। यस्तो राम्री जुन जस्ती केटीलाई टक्क मेरो घरको गार्डनमा सजाएर राख्दा त मेरो घरको शोभा नै बढ्ने भयो।
मेरो दिदी चाहिँ सोपिस हो क्या अङ्कल, लगेर टक्कै सजाउने।
विजय छोरा, भन्दे।
होइन हौ, पहिला मैले लभ म्यारेज गरेको थिएँ, तर खै भेटै त मिलेन। त्यसैले छुट्टेको लगभग त्यही 5-6 वर्ष भयो नि।
आम्बो।
दाइजो लिनु दिनु यो सबै नि अपराध हो, अपराध। यसलाई त नि कानुनले सजाय पो दिन्छ त।
ओ बेबी, सुन न, मैले त यही कानले सुनेको, तिम्रो त बिहे गरिदिँदैछ अरे। मलाई धोका चाहिँ नदेऊ है, फेरि म चाहिँ मरिदिन्छु नि।
अब्बुई, बिहेको कुरा चाहिँ नगर है अहिले। अर्को महिना हिल रेस हुँदैछ, त्यसमा जित्न सक्यो भने त 5 लाख रुपियाँको क्यास प्राइज पो छ है। म त त्यसैको तयारीमा छु।
ओ गाउँलेहरू, ओ दाजुभाइ, सुन है। ओ दुईजना यहाँ के हुँदैछ चट्टी खेला?
साइला काका।
ज्योति, ज्योति, मलाई माफ गरिदेऊ ज्योति।
ओ छाया भाउजू, कैलाश दाजु, ओ छाया भाउजू।
मलाई के भयो साइला, किन आत्तिएको छ?
गजब भयो, गजब भयो।
अनि के गजब भयो?
हाम्रो ज्योति त हातबाटै फुस्केछ नि हौ।
मैले उनीहरूको वंश बढाउनु नानी दिन सकेको छुइनँ। त्यही कुराले गर्दा मलाई दिन रात किच किच गर्छ।
अन्याय र दमनको अन्त हुन्छ अब। अब उठ्नु छ, हामी जाग्नु छ, परिवर्तन ल्याउनलाई। समानताको त्यो भागीदार हामीमा छ, ल्याउनु छ।
रेपिस्टको मानसिकताले हुन्छ।
र बदनामी हुनेको होइन, गर्नेको हुनुपर्छ।
तर जे नै भयो भने पनि हमेसा नारी मान्छेलाई नै दोष किन आउँछ?
यहाँहरूले यति राम्रो जनचेतनामूलक नाटक हामी समक्ष राखिदिनु भयो।
मुझे साक्षी के साथ 25 साल हो गए हैं, लेकिन साक्षी 30 साल पुराना है। 1992 में नैना कपूर और जसजीत पुरेवाल ने शुरू किया था और ये शुरू हुआ था भंवरी देवी केस के साथ। राजस्थान में एक ब्रूटल गैंग रेप हुआ था, उसके रिस्पॉन्स में साक्षी बना। साक्षी ने पब्लिक इंटरेस्ट लिटिगेशन फाइल किया, विशाखा versus State of Rajasthan, जिसकी वजह से आज हमारे पास वर्क प्लेस सेक्सुअल हैरेसमेंट के खिलाफ एक पॉश एक्ट है, जो 2013 में मिला। विशाखा गाइडलाइंस मिली 1997 में और तब से लेकर हम काम कर रहे हैं इसके लिए। 2013 में हमें पॉश एक्ट मिला और साक्षी तभी से जेंडर बेस्ड वायलेंस को रोकने के लिए काम कर रहा है और उसने साक्षी versus Union of India एक और पब्लिक इंटरेस्ट लिटिगेशन फाइल किया था, जिसकी रिकमेंडेशंस की वजह से हमें कई लॉज मिले, खासकर जिसमें से है POCSO law, Protection of Children Against Sexual Offences Act, जो भी 2019 में जिसका अमेंडमेंट भी हुआ है। लेकिन साक्षी ने समझा कि सिर्फ कानून बनाना काफ़ी नहीं है, है ना? कानून तो बन जाएगा, जेंडर बेस्ड लॉज तो बन रहे हैं, लेकिन उनका इंटरप्रिटेशन भी ज़रूरी है, है ना? तो जुडिशरी में जेंडर बेस्ड बायस बहुत था, तो चीफ जस्टिस अहमदी, सुप्रीम कोर्ट के ऑनरेबल जज, उनके तहत के अंदर में हमने पांच कंट्रीज़ में पाकिस्तान, नेपाल, बांग्लादेश, श्रीलंका और इंडिया के Supreme Court, High Court और डिस्ट्रिक्ट कोर्ट जजेस के साथ में Gender Equality Education for Judiciary शुरू किया और वो प्रोग्राम हमने 10 साल चलाया, जब तक कि ये प्रोग्राम पूरी तरह से एक मेन स्ट्रीम नहीं हो गया। तो अब आज हर जुडिशियल एकेडमी में जेंडर इक्वालिटी एजुकेशन का कार्यक्रम चलता है। लॉ बन गए, कानून समझ में आने लगा इंटरप्रिटेशन के लिए, लेकिन घर घर तक नहीं पहुंचा, है ना। तो फिर साक्षी ने काम करना शुरू किया वापस से कि कैसे हम इन सारी बातों को हर घर में, हर जहन में, हर माइंडसेट में हम उसकी अंडरस्टैंडिंग लेकर आएँ, ताकि घर घर में एक इक्वालिटी की प्रैक्टिस हो सके, चाहे वो बच्चा हो, चाहे वो बूढ़ा हो, चाहे वो महिला हो। क्योंकि अगर हमें जेंडर इक्वालिटी लाना है तो सभी को एक साथ मिलकर काम करना पड़ेगा, सिर्फ एक वर्ग के साथ काम करके ये संभव नहीं है। हम जब जेंडर इक्वालिटी की बात करते हैं तो अमूमन ये समझा जाता है कि ये मैन वर्सेस वुमन, आदमी वर्सेस औरत, मतलब एक मनमुटाव की बात है, you know, एक बड़ा एक छोटा, एक को अलग करना, उसकी बात है। पर हमारा कहना ये है कि अगर हमें जेंडर इक्वालिटी के ऊपर काम करना है तो हमको मिलकर दुनिया चलानी है, है ना, किसी एक का दमन नहीं हो सकता है। तो हमको सबसे पहले हमारे को, लड़कियों को, बालिकाओं को बचपन से सिखाया जाता है कि तुम्हें या तो तुम बीवी हो या बेटी हो या बहन हो, तुम्हें एक आदमी की ज़रूरत है, उसकी डिपेंडेंसी ज़रूरत है। जब तक उसकी प्रोटेक्शन नहीं होगी तुम इस दुनिया में सेफ नहीं हो। उन्हें अपने बलबूते पे, अपने पैरों पे खड़ा होने का एक मानसिकता ही नहीं दी जाती है। हमेशा वो होता है कि तुमको जो कुछ भी करना है वो दूसरे के लिए करना है, अपने आप को बिल्कुल पीछे रखना है। हम कह रहे हैं अपने आप को पीछे रखने की ज़रूरत नहीं है, साथ मिलकर चलो। हमारे को साथ मिलकर चलने की मानसिकता यहाँ पर आनी चाहिए। तो साथ मिलकर चलने की मानसिकता में सबसे पहले ज़रूरी है कि हम अपने आप को समझें, है ना, अपने आप को इस काबिल समझें कि हमें पीछे रहने की ज़रूरत नहीं है। तो मतलब कई औरतें, बहुत सी औरतें, बहुत सी महिलाएं, बहुत से बच्चे, बहुत सी लड़कियां यही सोच के मन को रोक लेती हैं, अपने आप को काबिल होते हुए भी पीछे हट जाती हैं, क्योंकि उनको लगता है हमें हक नहीं है, हमारी जगह नहीं है आगे बढ़ने की, है ना। तो राजकुमारी का एक मुद्दा सिर्फ इतना ही है कि घरेलू हिंसा हो या बाल यौन शोषण हो या किसी भी तरह का शोषण जब हो रहा है तो उसके अंदर में मानसिकता महिला की भी बदलनी है और आदमी की भी बदलनी है। और इसके लिए ये हमने नाटक बनाया है जिसमें गाने भी हैं, नाच भी है, इमोशंस भी हैं, लोग परेशान भी हो रहे हैं, पर लेकिन उसके एक प्रॉब्लम का सलूशन भी ढूंढ रहे हैं और मिलकर सलूशन ढूंढ रहे हैं, है ना। और ये समुदाय में जा जाके हम कर रहे हैं, गांव-गांव में जाके हम कर रहे हैं, ताकि लोग जुड़ते हैं। बिल्कुल यहाँ के लोकल आर्टिस्ट हैं, सारे लोकल आर्टिस्ट हैं, लोकल राइटर ने लिखा है, कहानी बेशक हम लोग लेकर आए हैं, मुद्दे हम लोग लेकर आए हैं, उसके अंदर में जो मैसेजिंग डाली है वो हम लोग लेकर आए हैं, लेकिन राइटर भी लोकल हैं, आर्टिस्ट भी लोकल हैं, यहाँ का म्यूजिशियन भी, पूरा म्यूज़िक भी ओरिजिनल है और बहुत खूबसूरत म्यूज़िक है, और सिंगर्स भी सभी, मतलब पूरा ही टैलेंट यहाँ पे लोकल है। अगर हमें ज़िंदगी में आगे बढ़ना है तो जुड़कर चलना है, चाहे आप आदमी हैं या महिला हैं। हम तभी एक समानता को ला सकते हैं अगर हम लोग ये मान लें कि हम बराबर हैं और हमें आगे मिलकर चलना है।
समाजमा अब के कुरा दर्शाउन खोजेको भन्ने कुरा त हजुरहरूले पनि स्पष्ट बुझ्नुभयो कि हाम्रा घरका छोरीहरू हाम्रा राजकुमारी हुन्, हाम्रा आमा राजकुमारी हुन्, हाम्रा दिदी राजकुमारी हुन्, बहिनी राजकुमारी हुन्, जति पनि छोरी चेली सबै राजकुमारी हुन्। एउटा मिठो सन्देश बोकेको नाटक। यस्ता नाटकहरू हामी आजकल हेर्न पाउँदैनौँ। अनि यो नाटक पनि एउटा आधुनिक ढङ्गमा राम्रोसँगले, यसलाई एक किसिमले गीति नाटक जस्तो पनि प्रस्तुत गरियो। त्यसले गर्दा हामीलाई चाहिँ धेरै कुराहरू बुझ्नमा सजिलो भयो, सजिलोसँगले हामीले बुझ्न सक्यौँ। एउटै चिज चाहिँ मलाई के बिन्ती गर्न मन लाग्यो भने, अहिले यो अधिकारको खोजी गर्दा गर्दै केही चाहिँ समाजमा यस्ता खालका घटनाहरू पनि भइरहेछ, जुन घटनाहरू नघटे हुन्थ्यो भन्ने हामीलाई लाग्छ। वास्तवमा हामीले हामी के हो त्यो चिनौँ, भित्रबाट चिनौँ। हामीले आफ्नो मान, आफ्नो स्वाभिमान, आफ्नो अभिमान कसरी जोगाएर राख्नुपर्छ भन्ने कुरा पनि बुझौँ। हामी विशेष कसैलाई नराम्रो भन्न भन्दा पनि आफू राम्रो छौँ र आफू राम्रो हुन सक्छौँ भन्ने कुराको प्रमाण हामीले दिन एकदमै जरुरी छ। अनि यसमा समाजमा छोरा अनि छोरी जसरी पहिलाको समाजले, पहिलाको मान्छेहरूले खालि छोरा मान्छे भन्यो, त्यसरी नै हामीले अहिले आएर फेरि छोरी मान्छे मात्रै भन्यो भनेदेखि फेरि छोरा मान्छे अर्को आन्दोलनमा कुनै दिन ओर्लिन सक्ला, अर्को क्रान्तिको लागि कुनै दिन निस्किन सक्ला। त्यस्तो नहोस्। कमसेकम तपाईँहरूमा त त्यो क्षमता छ नि, तपाईँहरूले त त्यो कुरा बुझाउन सक्नुहुन्छ नि। हामी यो हो, तर हामीले कमसेकम आमा अनि बाबाको एउटा परिवारलाई बराबर खाँचो हुन्छ र आमा र बाबाको बराबर एउटा मान सम्मान हुनुपर्छ। आमा सँगसँगै बाबाको पनि त्यतिकै ठुलो भूमिका छ, बाबा सँगसँगै आमाको पनि त्यतिकै ठुलो भूमिका छ भन्ने दुइटै चिजलाई प्राथमिकता दिएर यो कुरालाई समाजलाई अझै मजाले हामीले बुझाउन सक्यौँ भने अझै इफेक्टिभ हुन्छ होला भन्ने जस्तो लाग्छ। छोरा मान्छेले कहाँ गल्ती गर्यो त्यो कुरा पनि छोरी मान्छेले औँलाइदिने र स्वयं हामीबाट पनि कहीँ कतै केही चुक हुँदैछ कि भनेर आँखा बन्द गरेर एकपल्ट त्यो पनि सोच्ने र त्यो कुरालाई पनि सुधारिदिने। किनभने मलाई चाहिँ त्यो पनि लाग्छ, किनभने हामी हुन्छ नि, अब म चाहिँ त्यस्तो संस्कारबाट हुर्केको, मेरो आमाले घुँडादेखि माथि अहिले पनि लुगा सर्यो भने छोप्छ मेरो आमाले। म त्यो संस्कारमा हुर्केको मान्छे हो। कहीँ कतै हामीबाट पनि केही कुराहरू गल्ती हुनसक्छ, कोही बेला हाम्रो प्रेजेन्टेसनमा पनि गल्ती हुनसक्छ, हामीले गरेका कुराहरूले अलिकति समाजमा हुनै सक्छ, परतिरको मान्छेलाई कुनै किसिमको असर परेको हुन पनि सक्छ। एउटा छोरी मान्छे चाहिँ मेरो लागि घरको दियो जस्तो लाग्छ, बत्ती जस्तो लाग्छ, लक्ष्मी जस्तो लाग्छ। संस्कारको सुरुवात, अनुशासनको सुरुवात चाहिँ घरको छोरी मान्छेबाट हुन्छ। यो कुरो तपाईँहरूले बुझ्नुभयो भने साँच्चै भनेको तपाईँहरूलाई कसैले ठुलो भन्नै पर्दैन क्या। तपाईँहरूलाई ईश्वरले हामीभन्दा लाखौँ गुणा ठुलो बनाएर पठाएको छ। बस त्यो ठाउँ चाहिँ चिन्नुपर्छ तपाईँहरूले। त्यो ठाउँ चिन्नुभयो भने कहिले कुनै दिन केही कुरो भन्नु पर्दैन, किनभने हामीहरूलाई जन्म दिने मान्छे हो तपाईँहरू। एउटा छोरा तपाईँहरूको गर्भबाट निस्केको हुन्छ। भनिसकेपछि तपाईँहरूको ठाउँ कहाँनिर होला, कुन ठाउँ होला तपाईँहरूको, कति लेभल माथि हुनुहुन्छ होला तपाईँहरू। तर आज गल्ती कहाँ भएको छ भने त्यत्रो सिँढीबाट ओर्लेर चाहिँ छोरा मान्छेसँग कम्पिटिसन गर्नु चाहिँ अलिकति नहुने हो तपाईँहरूले जस्तो लाग्छ। तपाईँहरूले तपाईँहरूको ठाउँ चिन्नुहोस् प्लिज। तपाईँहरू हामीभन्दा बहुत धेरै माथि हुनुहुन्छ, एकदमै धेरै माथि। तपाईँहरू कहिले पनि छोरा मान्छेसँग तल झरेर कम्पिटिसन गर्नै पर्दैन। तपाईँहरू छोराभन्दा 7 गुणा 7 सिँढी माथि हुनुहुन्छ। बस तपाईँहरूले तपाईँहरूको ठाउँ मात्रै चिनिदिनुहोस्। यो समाज साँच्चै नै सुध्रिएर जान्छ, सप्रिएर जान्छ, राम्रो भएर जान्छ र तपाईँहरूको मूल्याङ्कन हुँदै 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 जान्छ। आमा हो नि तपाईँहरू, होइन? एउटा परिवार, एउटा बाउ नहुनु एउटा परिवारमा र एउटा परिवारमा आमा नहुनुमा आकाश पाताल फरक हुन्छ भने त्यो तपाईँहरूको अनुपस्थितिले नै जताउँछ कि तपाईँहरूको इम्पोर्टेन्स एउटा समाजमा, एउटा घरमा कतिको हुन्छ भन्ने कुराहरू। त्यही कारण तपाईँहरूले आफ्नो ठाउँ चिनिदिनुहोस्, आफू के हो चिनिदिनुहोस्। तपाईँहरूको संस्कारले नै हरेक छोरा मान्छेलाई सपारिदिन्छ, तपाईँहरूको अडानले नै हरेक छोरा मान्छेहरूलाई राम्रो बनाउन सक्छ। एउटा छोरी मान्छेले भन्न सक्छ, बाउ तिमी छोरी भएको घरमा यसरी यस्तो सेन्डो गन्जी मात्रै लगाएर नबस, एउटा यति छोटा हाफ प्यान्ट लगाएर नबस भनेर एउटा छोरीले सिकाउन सक्छ संस्कार एउटा बाउलाई। नमात, तिमी मात्नु हुँदैन, तिमी जवान छोरी भएको घरमा बसेर तिमी मात्छौ भनेर एउटा छोरीले त्यो घरको संस्कारको सुरुवात गर्न सक्छ। एउटा छोरीमा त्यति ठुलो एउटा ताकत हुन्छ। बस तपाईँहरूले तपाईँहरूको ताकत युज मात्रै गर्ने हो। अब अहिले यो तपाईँहरूले देखिरहनु भएको छ आवाज उठाउने क्रममा के के भइरहेछ भनेर। कोही बेला हामीबाट पनि गल्ती हुनसक्छ नि त। जसरी छोराबाट गल्ती हुन्छ, कोही बेला छोरीबाट पनि गल्ती हुनसक्छ नि त। छोरीबाट गल्ती नै हुँदैन भन्ने कुराहरू चाहिँ यो शिक्षा चाहिँ नदिनु होला। हामीबाट पनि गल्ती हुनसक्छ। हामीले हाम्रो संस्कारमा कहाँनिर चुक गर्दैछौँ त, हामी कहाँनिर गल्ती हुँदैछौँ भन्ने कुरा पनि छोराछोरीलाई बुझाउन जरुरी हुन्छ। त्यो गल्ती हामीबाट भएन भने, समाजमा दुईतिरबाट गल्ती भएन भने मात्रै हो समाज उन्नतिको एउटा शिखरमा पुग्न सक्छ, बुझ्न सक्छौँ, एकअर्काको इम्पोर्टेन्स हामीले जान्न सक्छौँ, बुझ्न सक्छौँ। हामी दोषारोपण गर्न छोडौँ। हामी के हो, तपाईँहरू के हो, तपाईँहरूको भूमिका के हो समाजमा मजाले बुझ्नुहोस्, त्यहाँबाट हेर्नुहोस्। साँच्चै भनेको तपाईँहरूले जुन दिन समाज हाँक्न सुरु गर्नुहुन्छ, तपाईँहरूले जुन दिन संस्कारको बीजारोपण गर्न सुरु गर्नुहुन्छ, तब यो संसार नै उज्यालो भएर जानेछ। तपाईँहरू साँच्चै राजकुमारी हुनुहुन्छ। राजकुमारी होइन, तपाईँहरू देवी हुनुहुन्छ। तपाईँहरू लक्ष्मी हो घरको। तपाईँहरूलाई त्यसै जन्मिने साथ एउटा 70 वर्ष पुगेको, उमेर पुगेको बाउले पनि तपाईँहरूको खुट्टा त्यसै ढोगेको होइन। त्यसमा ठुलो रहस्यहरू छ। बस यति कुरा मात्रै तपाईँहरूले बुझिदिनुहोस्, समाज सधैँ सबै राम्रो भएर जानेछ।
जन्म दिने नारीको शरीर, भोक प्यास मेटाउने नारीकै शरीर, दुःख बिसाउने भारी बोकाउने काख पनि नारीकै शरीर, आमा दिदी बहिनी नारी छोरी श्रीमती साथी, रै पनि हट्दैन गिद्धे नजर तिनै नारीमाथि। यो गीत मैले गाउनु छ तपाईँहरूलाई। 9 महिने दुधे बच्चादेखि बिचरा बुढी आमासम्म, खै कस्तो हो यो हवस नमेटिने पापी गिद्ध हे अचम्म। स्कुलमा शिक्षा दिने नारी, अस्पताल सेवामा नारी, रै पनि हट्दैन गिद्धे नजर तिनै नारीमाथि। यो गीत दुई लाइन तपाईँहरूलाई म सुनाउँछु, पछि सुनाउँछु। बाबुल प्यारे सजना सखा रे सुन ओ मेरी मैया, बोझ नहीं हूँ किसी के सर पे ना मझधार में नैया, मतवार बनूंगी मौजों से लड़ूंगी, मुझे क्या बेचेगा रुपैयाँ। एउटा सत्य घटनामा आधारित एउटा गीत हो। नेपालमा एउटा बच्चाको बलात्कार भएको बेलाको गीत हो यो। अनि त्यही बेला एउटा वृद्ध आमाको पनि त्यस्तै घटनाहरू हामीले मिडियामा सुन्न आएको बेला कम्पोज गरेको गीत हो यो। मैले अन्त यो गीतलाई चाहिँ बहिनी करिश्मा विश्वकर्माले गाएकी थिइन्। तर आज मैले यो गीत गाउने अवसर पाएँ दोस्रोपल्ट। एकपल्ट मैले माइती नेपालमा गाउने अवसर पाएको थिएँ, अनुराधा कोइराला म्यामको माइती नेपाल तपाईँहरूलाई थाहै छ। र यो सुन्ने गीत हो। अनि अघि नै भनेँ मैले कि हामी छोरीले छोरालाई अनि छोराले छोरीलाई दोष लगाउने काम कुराहरूलाई बन्द गरौँ। छोराले छोरीलाई अनि छोरीले छोरालाई रेस्पेक्ट गर्ने कुराहरू सुरु गरौँ। एकअर्कालाई दोष मात्रै लगाएर पनि केही छैन। तपाईँहरू अहिले छोरी नै भएर पनि कतिवटा कुरा छोराहरू अन्यायमा परेका कुराहरू फिल गर्नुहुन्छ होला। त्यसरी नै कति छोरा भएर पनि कति छोरीहरू अन्यायमा परेका कुरा हामी फिल गर्छौँ। गाह्रो छ यो कुराहरू कोट्याउँदै गयौँ भने। र हामीले आफ्नो ठाउँ सम्झौँ, आफ्नो कर्तव्य पुरा गरौँ, सबै कुरो बिस्तारै राम्रो हुँदै जान्छ। र यो संस्थाले छोरा बिना पनि संसार चल्दैन भने छोरी बिना पनि संसार चल्दैन। छोरी र छोरा एकअर्कामा पूरक हुन्। हामी भए मात्रै, म मात्रै भएर केही पनि हुँदैन, छोरा मात्रै भएर पनि संसार चल्दैन, छोरी मात्रै भएर पनि संसार चल्दैन। छोरा अनि छोरीमा प्रेम, आत्मीयता, सद्भाव, सम्मान भयो भने मात्रै यो संसार चल्छ भन्ने कुरा चाहिँ हामीले यो शिक्षा चाहिँ दिन सक्नुपर्छ। कुनै छोरीले गर्दा कुनै छोरा अन्यायमा नपरुन्, कुनै छोराले गर्दा कुनै छोरी अन्यायमा नपरुन्, यो शिक्षाको साथमा हामी अघि जानुपर्छ भन्न चाहन्छु। र त्यो बेलाको घटना सुनाउन चाहन्छु। आज म दामी चिज सुनाउन पाउने भएँ कि खासमा तपाईँहरूलाई। म कथा भन्दै गीत सुनाउने मान्छे हो, तर अनि स्टेजमा सबैजना अब के भन्छ, कराउने नाच्ने उसमा मात्रै हुन्छ। तर अब आज मैले दामी चिज यहाँ सुनाउन पाएँ। अब म त्यो गीत, यो मलाई सौभाग्यले पनि दिएको होला यो चिज सुनाउनु भनेर। आज म तपाईँहरूलाई यो एउटा चिज सुनाइसकेपछि सुना रे सियाराम भन्ने एउटा गीत सुनाउँछु। र पहिला चाहिँ यो गीत सुनाउँछु। यो चाहिँ त्यति बेला मैले भनेँ नि, नेपालमा एउटा बालिकाको बलात्कार भएको थियो। त किन बलात्कार भन्ने? जन्म दिने नारीकै शरीर, भोक प्यास मेटाउने नारीकै शरीर, दुःख बिसाउने भारी बोकाउने काख पनि नारीकै शरीर। आमा दिदी बहिनी नारी छोरी श्रीमती साथी, रै पनि हट्दैन गिद्धे नजर तिनै नारीमाथि। सोच बदल्नु पर्छ राजै, घटना आफै हराउँछ। नाताको सम्मान गर्न सके छुने हात त्यसै डराउँछ।
कुन कुन रूपमा हुन्छन् त छोरीहरू भनेर भनेको। सोच बदली गर्नु पर्यो अरे। यो बलात्कार जस्ता घटनाहरू हराउँदै जान्छ, आफै हराउँदै जान्छ भनेर भन्छ। 9 महिने दुधे बच्चादेखि बिचरी बुढी आमासम्म, खै कस्तो हो यो हवस नमेटिने पापी गिद्धे मन अचम्म। स्कुलमा शिक्षा दिने नारी, अस्पताल सेवामा नारी, रै पनि हट्दैन गिद्धे नजर तिनै नारीमाथि। आहा, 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 आहा। स्कुलमा शिक्षा दिने पनि नारी, अस्पताल सेवामा पनि नारी, रै पनि हट्दैन गिद्धे नजर तिनै नारीमाथि। एउटा एकदमै बुझ्नुपर्ने गीत छ। र अब तपाईँलाई म एउटा भएको रियल एउटा घटना सुनाउँछु। यो फोन मैले कति बिन्ती गरेको छु हजुरलाई, प्लिज लाइभ नगरिदिनु होला, यो नगरिदिनु होला, किनभने यस्तो छ कि हामी कार्यक्रम यसरी अरूलाई देखाउनको लागि किन गर्छौँ कि खासमा? हामी कार्यक्रममा आएको छौँ, हामी चाहिँ बुझेर जाउँ र अरूलाई गएर बुझाउँ। यो अरूलाई देखाउने कुरा बन्द गर्नुपर्छ खासमा। किनभने यहाँनिर हामीले यो परिवेशमा सुहाउँदो साउन्ड सिस्टममा कार्यक्रम गरिरहेछौँ। तपाईँहरूले लाइभ गर्दाखेरि साउन्डको क्वालिटी राम्रो जाँदैन, अनि गाली गर्छ, कसलाई गाली गर्छ? आयोजकलाई गाली गर्छ, साउन्ड सिस्टमको मान्छेलाई गाली गर्छ। हामी हेरौँ न, हामी हेरौँ मजाले, हामी सुनौँ, हामी बुझौँ, जाउँ र बुझौँ। र अब म एउटा गीत गाउन गइरहेको छु, सुनरी सियाराम। दा, मलाई डी मेजर दिनु त। यो थारू समुदायमा नेपालमा भएको घटना हो। म्याम, ये एक रियल कहानी हो, सुनरी सियाराम। एकदम रियल घटना हो यो। यसको शब्दकार हुनुहुन्छ श्रवण मुखारुङ, सङ्गीतकार हुनुहुन्छ आभास श्रेष्ठ दाई, र यो गीतलाई गाउनुभएको थियो मिना निरौलाजी, जसले ठमेल बजाएर गाउनुभयो। पहिला उहाँले यस्ता गीतहरू गाउनुहुन्थ्यो र यो गीत म सुनाउन गइरहेछु तपाईँहरूलाई। सियाराम र फेरि प्लिज फोन बन्द गरिदिउँ, फोन बन्द गरिदिउँ न, फेरि मेरो मुड त्यतातिर जान्छ, म कथा भन्नै सक्दिनँ। सियाराम र सियारामको प्रेमिका बीच अथाह प्रेम छ। सियाराम र सियारामको प्रेमिका बीच अथाह प्रेम छ, तर सियारामले भने गाउँ मन पराउँछ, खेत मन पराउँछ, पिपलको बोट मुनि बसेर शीतल ताप्न मन पराउँछ, उसलाई माछा मार्न एकदम मनपर्छ, उसलाई गाउँ छोडेर कहीँ जाने मनै छैन। तर सियारामको प्रेमिका अलिकति प्र्याक्टिकल छ। उसले भन्छ, प्रेमले मात्रै संसार चल्दैन सियाराम, पैसा कमाउन जानुपर्छ, हिँड भनेर भन्छ। कति जिद गर्दाखेरि पनि, सुन्नुहोस् है राम्रोसँगले, कति जिद गर्दाखेरि पनि सियाराम मान्दै मान्दैन। अनि एक दिन सियारामको प्रेमिकाले निर्णय गर्छ, यो कसरी जाँदैन रहेछ भनेर। 12 बजी हुन्छ, रातको 12 बजे, त्यति बेला गाडी हुँदैन, गोरु गाडी हुन्छ, गोरु गाडा चाहिँ हुन्छ त्यति बेला। अनि सियारामको प्रेमिकाले गोरु गाडा ठिक पारेको हुन्छ। जुनेली रात रुखको पिपलको छेउमा सियारामलाई बोलाउँछ, सियाराम आउँछ। अनि आइसकेपछि गोरु गाडामा चढ्छ ऊ। सियारामको प्रेमिका चढेर यसरी हात दिन्छ, जाऊ भनेर। जाँदैन। सियारामले उसको हात समाउँदैन। नसमाइसकेपछि सियारामको प्रेमिका एउटा विश्वासले जान्छ, म जति नै पैसा कमाएर जति ढिलो यहाँ आएँ भने पनि यसले मलाई छोडेर कोहीसँग विवाह गर्दैन, यसले मलाई पर्खन्छ भनेर भन्छ। अनि सियारामले के भन्छ भने, यसले जति नै पैसा कमाए पनि बिहे चाहिँ मसँग गर्न आउँछ। एउटा गजबको विश्वास हुन्छ दुईजनाको प्रेममा। अनि छुट्टिन्छ दुईजना। तर छुट्टिसकेपछि सियारामको प्रेमिका जुन ठाउँमा गएर काम गर्छ, बजारमा, उसमा, बाहिर गएर, सहरमा गएर, त्यो ठाउँको मालिकले, त्यो कम्पनीको मालिकले ऊमाथि यौन शोषण गर्छ। अनि सियारामको प्रेमिकाले पेटमा बच्चा बोक्छ। अनि बच्चा बोकिसकेपछि भन्छ, म त तिम्रो बच्चाको आमा बनेँ, तिमीले यो बच्चालाई नाम दिनुपर्छ, मेरो जिम्मा लिनुपर्छ। अनि त्यो मालिकले भन्छ, यस्ता कैयौँ छोरी मान्छेहरूलाई मैले यस्तो गरेको छु, मैले कसैको बच्चाको जिम्मा लिएको छुइनँ, म तेरो बच्चाको जिम्मा किन लिने? यो पैसा राख, बच्चा फ्याँक, तँ गाउँ जा भन्छ। अनि त्यति बेला त्यो पैसा उसले मुखमा फ्याँक्छ उसको, गाउँ त म जान्छु, गाउँ त म जान्छु, किनभने मलाई त मैले भन्दा बढी माया गर्ने मान्छे मलाई कुरेर बसेको छ।
म उसलाई भेट्न गाउँ त जान्छु, तर तँ लेखेर राख, म यो ठाउँमा आउँछु फेरि, किनभने मैले क्रान्ति गर्नु छ। यो पेटको बच्चालाई त म तेरो नाम दिन्छै दिन्छु भनेर ऊ गाउँ जान्छ। गाउँ गएर त्यही ठाउँमा बोलाउँछ जुन ठाउँमा सियारामलाई त्यति बेला बोलाएको थियो। आउँछ, त्यही ठाउँमा आउँछ। सियाराम देख्छ, सियाराम खुसी हुन्छ, मेरो मान्छे मसँग विवाह गर्न आएछ भनेर। तर त्यो सियारामको प्रेमिकाले आएर सियारामलाई पहिला जसरी माया गर्दैन, अँगालो पनि हाल्दैन। अनि सियाराम पुरा डराउँछ, तँलाई के भयो भन्न, तँ किन आज मलाई देखेर अँगालो मार्दैनस्, तैँले मलाई माया किन गरेनस्, तँलाई के भयो भन्न, भन्न त किन तँलाई देखेर म एकदम मलाई काम छोड्दैछ, आज मलाई नराम्रो लाग्दैछ, मलाई रुन मन लागिसक्यो, तँ त्यही मान्छे हो त को हो भन्न, तँलाई के भयो भन्न भनेर भन्छ। त्यति बेला गाउँछ उसले। ल कर्ड दिनु त मलाई। अब सुन सियाराम, म किन आज तँलाई अँगालो मारिनँ, मैले किन तँसँग आएर त्यही मायाको कुराहरू गरिनँ, मेरा आँखाहरू किन सुकेका छन्, सुन त, तैँले गर्दा मेरो यो गति भएको। सँगै सहर जाउँ भन्दा रोएर मान्दै मानिनस्, भगाई दूर देश लैजाँदा कहिले जान्दै जानिनस्, जब म बसे गाडामा अन्तिम पल्ट दिए हात, तँलाई पिपल प्यारो भो मलाई तान्दै तानिनस्, अब त एक्लै खेत खन, अब त एक्लै माछा मार, अब म तँलाई पर्खन्न, अब म देहात फर्कन्न। सुन रे सियाराम, सुन रे सियाराम, तँ के भन्दैछस् हौ? यत्रो दिनमा फर्केर आइस्, तर पनि तँ मसँग बस्दिनँ भन्छस्, मैले गर्दा तेरो यो हालत भयो, तँलाई भएको चाहिँ के छ भन्न। म त मेरै मान्छे पर्खेर बसिरहेको हो, तेरै प्रतीक्षामा बसिरहेको, तैँले त आज मलाई के भन्दैछस्, मलाई गाह्रो भइसक्यो सानो, भन्न तँलाई भएको चाहिँ के छ भन्न, म के गर्न सक्छु भन्न, म त तँ बिना एकछिन पनि बस्न सक्दिनँ यार, तैँले आज के भन्दैछस् मलाई यहाँनिर आएर, तँलाई भयो के हो भन्न भनेर भन्छ जब, तब केटीले भन्न थाल्छ, आज तँलाई मैले रोएर अँगालो मारिनँ, चारैतिर चुमिनँ भनेर भन्दैमा मेरो माया कम्ती भयो भनेर नसोच्नु तैँले। म तँलाई माया मारेर त जिन्दगीको कुनै पल बाँच्न सक्दिनँ, कुनै ठाउँ बाँच्न सक्दिनँ, तर मलाई के भयो सुन। आँसुको इनार जमेनी, प्यार मेरो सच्चा छ। सुन है सियाराम त। आँसुको इनार जमेनी, प्यार मेरो सच्चा छ, जीवन मेरो अच्छा छ, पेटमा मालिकको बच्चा छ। अब म जान्छु थानामा, अब म जान्छु अदालत, सरकार बस्ने सहर त्यो, जित मेरो पक्का छ। अब त एक्लै घुङ्गी टिप, अब त एक्लै माघे मन। सियाराम, म तँसँग जिन्दगी चाहिँ बिताउन सक्दिनँ। अब म जहाँ छु तँलाई आघात माया गरेर बस्नेछु, तर मैले मेरो पेटको बच्चालाई नाम त दिनु छ। म यो लडाइँमा जाँदैछु, तँ जहाँ छस् सकिस् भने मलाई सधैँ सम्झेर बस्नु, जसरी म बस्नेछु। सुन रे सियाराम, सुन रे सियाराम, ओ, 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 सियाराम, सधैँ सियारामलाई सम्झेर आफ्नो प्रेमिकालाई बस्छु भनेर गाउँ फर्किन्छ। अनि सियारामको प्रेमिका जान्छ फेरि त्यो सहर क्रान्ति गर्न, त्यो बच्चालाई आफ्नो त्यो मान्छेको नाम दिन। यो एउटा क्रान्तिको उद्घोषणा भएको एउटा गीत तपाईँहरूलाई मैले सुम्पिएँ। Thank you so much. कहिले कहिले यस्तो कुराहरू पनि सुन्नुपर्छ। नराम्रा कुराहरूलाई कति धेरै हामी के भन्छ, एड गरेर थुप्रै तपाईँको एडभर्टाइजमेन्टहरू गरेर पैसा खर्च गरेर नराम्रो कुरा प्रमोट गर्छौँ। राम्रो कुरा त हामीले यसरी पनि प्रमोट गर्नुपर्छ है। र आज यो एउटा ठुलो कार्यक्रममा मैले आउने यसरी मौका पाएँ। म बिस्तारै बुझ्दै जान्छु होला, जोडिँदै जान्छु होला। तपाईँहरूले गरेका कामहरू एकदम राम्रा छन्, स्तरीय छन्। विशेष गरी इजाज दाईलाई धन्यवाद, हाम्रो सिरे दाईलाई धन्यवाद। अनि अर्को कुरो चाहिँ त्यही हो, एउटै चिज बुझौँ, कहिले पनि कसैलाई नराम्रो भनेर कहिले कोही राम्रो बन्नै सक्दैन। यो कुरो चाहिँ जहिले पनि हामीले बुझ्नुपर्छ। हामी राम्रो बन्नको निम्ति हामी राम्रो बन्ने पुग्छ, कसैलाई नराम्रो भन्नै पर्दैन, कसैलाई दोष लगाउनै पर्दैन। Thank you so much. र राजकुमारीहरूको जय होस्, लक्ष्मी माताहरूको जय होस्। तपाईँहरूले हामीलाई सिकाउनुहोस्, तपाईँहरूले हामीलाई संस्कार सिकाउनुहोस्। सजाय दिएर मात्रै होइन, कहिले कहिले प्रेमले पनि सिकाउनुहोस्, अझै छिटो सिकिन्छ ती कुराहरू। कहिले आमा भएर सिकाउनुहोस्, कहिले बहिनी भएर सिकाउनुहोस्, कहिले दिदी भएर सिकाउनुहोस्, कहिले साथी भएर सिकाउनुहोस्, कहिले प्रेम गर्ने मान्छे भएर पनि सिकाउनुहोस्। तर जुन कुरा प्रेमले छिटो सिकिन्छ त्यो कुरा कहिले पनि गालीले र सजायले सिकिँदैन। यो कुरो चाहिँ तपाईँहरूले पनि याद गरेर हामीलाई त्यही हिसाबले सिकाउनु होला। Thank you so much. धन्यवाद, धन्यवाद म्याम।